र अब केही क्षणमा खेल सुरु हुँदैछ। दर्शक महानुभावहरू, यहाँहरूको प्रतीक्षाको घडी अब सकिएको छ र अब खेल सुरु हुनका लागि रेफ्रीले हुइसेल बजाउन मात्र बाँकी रहेको अवस्था छ।
खेलका प्रमुख रेफ्री रमेश जानकारी गराउन चाहन्छु। त्यसै गरी नै
मैदानको
आमन्त्रण गर्न चाहन्छु।
केराबारी अगाडि बढाउँदै केराबारीका खेलाडी टाढैबाट प्रहार गरेका छन् तर रोकिएको छ, ह्यान्ड भएको छ। यहाँनिर निकै राम्रो ठाउँमा अवसर पाएको छ केराबारीले। निकै राम्रो ठाउँमा अवसर पाएको छ केराबारीले। यहाँनिर हेरौँ यो अवसरलाई कतिको सदुपयोग गर्न सक्छ। निकै राम्रो डिफेन्समा छ इटरी। गोल गर्न सफल भएको छ। यहाँनिर केराबारी निकै अनौठो तरिकाले गोल भएको छ। जुन सुट गरेका थिए खेलाडीले, यहाँ अफ अपिल गरिरहेका छन् तालतलेका खेलाडीले। एम्पायरले गोलको घोषणा गरिसकेका छन्। यहाँनिर गोल पोस्टमा लागेर ठोकिएको थियो र त्यसलाई फेरि पनि गोलको दिशा दिएका छन्। गोल सदर भएको छ। यहाँनिर इटरीका खेलाडीको अपिल थियो तर त्यसलाई एम्पायरले मानेनन्। रविन राई रहेका छन् लेटाङका एम्पायर। पहिलो हाफमा 1-0को अग्रता कायम गरेको छ अन्तत केराबारीले र अतिरिक्त समयमा दोस्रो गोल गरेको हो केराबारीले। पहिलो गोल गरेको थियो पहिलो हाफमा र पहिलो हाफको अतिरिक्त समयमा दोस्रो गोल गर्न सफल हुँदै 2-0को अग्रता कायम राखेको छ केराबारीले पहिलो हाफमा। र अब अहिले मध्याह्न भएको छ। दर्शकबिनहरू, दोस्रो हाफको खेल सुरु भएको छ। Brothers football club Kerabari versus Taltalaiya football club Itahari. दोस्रो हाफको सुरुमै निकै आक्रामक देखिएको छ इटहरी। 2 गोल फर्काउनु छ कम्तीमा पनि इटहरीलाई बराबरीका लागि। केराबारी जर्सी नम्बर 11 निकै राम्रो ठाउँमा छन् उनी। निकै सजिलो गरी गोल गर्न सफल भएका छन् केराबारीका खेलाडी। जर्सी नम्बर 11 निकै राम्रो तरिकाले गोल गर्न सफल भएका छन्। नितेश लिम्बू रहेका छन् जर्सी नम्बर 11। पहिलो गोल गरेका थिए केराबारीका लागि सजन बर्देवाले। त्यसै गरी दोस्रो गोल गरेका थिए भुवन बस्नेतले जर्सी नम्बर 8 र त्यसै गरी तेस्रो गोल गर्न सफल भएका छन् केराबारीका लागि नितेश लिम्बू जर्सी नम्बर 11। निकै राम्रो गोल,
केराबारी ब्रदर्स फुटबल क्लब
सजिलैसँग उनले गोलकिपरलाई झुक्याएर गोल गर्न सफल भएका छन्।
एक गोल गर्दै
र दोस्रो हाफको खेल सुरु भइरहँदाखेरि 3-0को अग्रता कायम गरेको छ केराबारीले। निकै मेहनत गर्नुपर्ने देखिन्छ यहाँ इटहरीले। ओहो, जर्सी नम्बर 7 गोल गर्न सफल भएका छन्।
ओहो, जर्सी नम्बर 7 गोल गर्न सफल भएका छन्।
यहाँनिर कमजोरी, केराबारीका खेलाडीको कमजोरी देखियो यहाँनिर र त्यो कमजोरीको फाइदा उठाउँदै इटहरीले गोलको खाता खोल्न सफल भएको छ। जर्सी नम्बर 7 जोसन राई रहेका छन्, उनी इटहरीका लागि पहिलो गोल गरेका छन्।
7।
इटहरी खेलमा धेरै समय बाँकी छैन। कप्तान इटहरीका कप्तानको प्रहार थियो आरएस चौधरीको। केराबारी र यो सँगसँगै एम्पायरले रविन राई एम्पायर हुन्, उनले हुइसल फुकेर खेल सकिएको घोषणा गरिसकेका छन् र आजको खेलमा विजयी हुँदै केराबारी ब्रदर्स फुटबल क्लब केराबारी सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। बधाई छ केराबारीलाई। र इटहरीको खेल पनि निकै राम्रै रहेको थियो। एक गोल गर्न सफल भएको छ 3का विरुद्ध इटहरी।
र अन्तिम खेल सँगसँगै
र आजको खेल 3-1 गोलले केराबारीले आफ्नो पक्षमा पार्दै आफूलाई सेमी फाइनलमा पुर्याउन सफल भएको छ।
जानकारी गराउन चाहन्छु र भोलिको हाम्रो पहिलो चरणको अन्तिम खेल आयोजक।